नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
तरकारी तथा फलफूलमा विषादी जाँच प्रकरणले विवाद निम्त्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई भारतीय दूतावासको पत्रबारेको जानकारी नै लुकाइएको अभिव्यक्ति दिनुभएको छ, तर कसले लुकाएको भन्ने बारे प्रधानमन्त्रीको स्पष्ट भनाई आएको छैन।
प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिको पुनः आलोचना सुरु भएको छ। देशको कार्यकारी प्रधानमन्त्रीलाई नै कुटनीतिक पत्रबारे जानकारी नहुनु लज्जाको विषय भएको कतिपयले टिप्पणी गरेका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। विषादी परीक्षण प्रकरणमा आफूलाई झुक्याइएको भन्दै प्रधानमन्त्रीद्वारा क्षमायाचना, पूर्वाधार तयार पारेर परीक्षणलाई निरन्तरता दिइने।
मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले, भरे पत्र आएको रहेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रालयगत जानकारी माग, आगामी आर्थिक वर्षका लागि रणनीति बनाउने तयारी।
अर्को वर्षको निम्ति पनि फेरि तुरुन्तै अर्को वर्षको कार्ययोजनाको बजेट त आयो।
विपद व्यवस्थापनमा सरकारको फितलो तयारी, केन्द्रीय विपद कोषमा 1 अर्ब रकम भए पनि स्थानीय तहमा बजेटको अभाव।
अहिले हामीसँग अर्ली वार्निङ सिस्टम भएको हुनाले डुबान र बाढीको चाहिँ समस्या पहिलेको जस्तो।
असारे विकास बजेट सक्ने मेसो, दैनिक 3 देखि 5 अर्बसम्म पुँजीगत खर्च, असारमा मात्रै विकासतर्फ विनियोजित रकमको 50% सकियो।
वैशाख मसान्तमा हुने भएपछि त त्यो असारे विकास पनि चैते विकास हुन्थ्यो, कमसेकम सुक्खा हुन्थ्यो।
र बालबालिकामा क्यान्सरको समस्या बढ्यो। चालु आर्थिक वर्षमा कान्ति बाल अस्पतालमा 1425 क्यान्सरका बिरामीको उपचार।
गत वर्ष 2016मा 318 जना थियो भने यसपालि 2017को डाटा अनुसार 331 जना भयो।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी परीक्षण प्रकरणमा आफूलाई झुक्याइएको भन्दै क्षमायाचना गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भारतबाट आयात गरिने तरकारी र फलफूलमा विषादी परीक्षणबारे भारतीय दूतावासले पठाएको पत्रबारे आफूलाई पनि झुक्याइएको दावी गर्नुभएको हो। सुरुवातमा पत्र आएको बारे जानकारी नदिएपछि सोही अनुसार अभिव्यक्ति दिएको, तर पछि जानकारी पाउँदा लज्जित हुनु परेको भन्दै प्रधानमन्त्री ओलीले क्षमायाचना गर्नुभएको हो। नियतवश हो वा सामान्य लापरवाही भन्ने बारे बुझ्ने प्रयास भइरहेको पनि उहाँले बताउनु भएको छ।
धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले, भरे पत्र आएको रहेछ। म क्षमा प्रार्थी छु त्यसका निम्ति, तर त्यसमा मैले झुट बोल्नुपर्ने कुनै आवश्यकता कारण थिएन। किन मसँग त्यस ढङ्गको व्यवहार भयो त्यो म खोजी गर्दैछु।
नेपालीको भान्सा शुद्ध र खानेकुरा विषादी मुक्त हुनुपर्ने उद्देश्यले सरकारले सुरु गरेको परीक्षण कसै विरुद्ध लक्षित नरहेको भन्दै प्रधानमन्त्री ओलीले पूर्वाधार तयार गरेर निरन्तरता दिइने बताउनुभयो। काठमाडौँ स्थित भारतीय दूतावासको पत्र सार्वजनिक भएसँगै तरकारी र फलफूलको विषादी परीक्षण रोकिएपछि सरकारको आलोचना भइरहेको छ। सरकारले सर्लाही घटनाका मृतक आश्रित परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। खाल्टोमा डुबेर बालकको मृत्यु भएपछि स्थानीयले गरेको प्रदर्शन नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लाग्दा केही अघि सर्लाहीमा सारेज नारायण सिंहको मृत्यु भएको थियो। सरकारले सिंह आश्रित परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराउने र घाइतेको उपचारमा लागेको खर्च बेहोर्ने निर्णय गरेको संघीय सरकारका प्रवक्ताले जानकारी दिनुभएको हो। मन्त्रीपरिषद बैठकले ऐतिहासिक बाग दरबारको संरक्षणबारे सुझाव दिन पुरातत्व विभागका महानिर्देशकको संयोजकत्वमा 11 सदस्यीय विज्ञ समूह गठन गरेको छ। यस्तै मन्त्रीपरिषदले जापान सरकारबाट 38 करोड 89 लाख रुपैयाँ अनुदान लिने, नेपाल र चीनबीच हुने हवाई सेवा सम्झौता पुनरावलोकन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई स्वीकृति दिने तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। सरकारले नेत्रविक्रम चन्द समूहबारे कांग्रेसको आधिकारिक धारणा मागेको छ। चन्द नेतृत्वको नेकपाले हिंसात्मक गतिविधि गरेको भन्दै सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। कांग्रेसले भने राजनीतिक व्यवहार गर्न सरकारसँग माग गर्दै आएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले हिंसा गर्ने चन्द समूह र हिंसा नगर भन्ने सरकारलाई कांग्रेसले एउटै नजरले हेर्ने गरेको आरोप लगाउनुभयो। उहाँले कांग्रेसले हिंसाको राजनीतिलाई प्रश्रय दिएको आरोप समेत लगाउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
जबरजस्ती, हिंसा, हत्या, लुटपाट, त्रास, यो सबै कुरा र एउटा अस्थिरताको दुष्चक्रमा फसाउने र त्यो अँध्यारो सुरुङतिर हाल्ने कुरामा कङ्ग्रेसले बेलैमा स्पष्ट हुनुपर्छ। यदि यहीतर्फ हो भने घेराबन्दीमा सरकार होइन, हिंसा, हत्या, अपहरण, झन्डा आतङ्कलाई प्रोत्साहित गर्दै जाँदाखेरि पहिलाको चिज सम्झिनुपर्छ।
सरकारको कार्यशैलीमा आलोचना भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयगत जानकारी लिनुभएको छ। सिंहदरबारमा बोलाइएको मन्त्रीहरूसहितको बैठकमा मन्त्रालयगत जानकारी लिनुभएको हो। बैठकमा आर्थिक वर्ष 75-76मा मन्त्रालयले गरेका काम लगायतका विषयमा पनि छलफल भएको छ। बैठकले आगामी वर्षका लागि रणनीति समेत तय गर्ने भएको छ।
एक वर्षभरि हाम्रा के के लक्ष्य थिए, हामीले कति हासिल गर्यौँ, कति जारी छन्, कति पुरा गर्न सकेनौँ, त्यही हुन्छ समीक्षा। त्यसपछि अर्को वर्षको निम्ति पनि फेरि तुरुन्तै अर्को वर्षको कार्ययोजनाको बजेट त आयो, अब त्यसको कार्यान्वयनको प्लानिङ त्यस आधारमा उभिएर बनियो।
पछिल्लो समय सरकारको कार्यशैलीलाई लिएर आलोचना बढ्दै गएको छ। शान्ति सुरक्षा कायम गर्न नसकेको, विधेयकहरू विवादास्पद बनाएको, मन्त्रालयका विभिन्न निर्णयहरू फिर्ता हुने गरेको भन्दै सरकारको आलोचना बढ्दै गएको छ। एक वर्षको काम सन्तोषजनक नरहेको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै पनि आलोचना हुने गरेको छ। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको काम हेरेर मन्त्रीमण्डल पुनर्गठनको तयारी समेत गरेको बताइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। वर्षायामसँगै बाढी पहिरोको त्रास सुरु हुन्छ। असारदेखि भदौसम्म बाढी पहिरोको जोखिम उत्तिकै रहन्छ। वर्षायाममा 200 भन्दा बढी क्षेत्र जोखिममा रहने सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। बाढी पहिरोबाट वर्षेनी ठूलो संख्यामा धनजनको क्षति हुने गरेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। विपद व्यवस्थापनका लागि पर्याप्त तयारी नभएको जानकारहरू बताउँछन्। यस वर्ष भने स्थानीय तहलाई नै परिचालन गर्ने सरकारको तयारी रहेको छ। एक रिपोर्ट।
बाढी, पहिरो, आगलागी, हावाहुरी, हिमपात, सुक्खा खडेरी, भूकम्प विपदको कारण हो। अकस्मात हुने यस्ता घटनाका लागि पूर्व तयारी आवश्यक पर्छ। सरकारले पनि यसका लागि विशेष तयारी गरेको बताउँदै आएको छ। तर पूर्व तयारीकै अभावमा जनधनको क्षति बढ्ने गरेको विगतका तथ्याङ्कहरूले देखाएका छन्। यस वर्ष स्थानीय तहलाई नै प्राथमिकतामा राखेर सरकारले विपद व्यवस्थापनको तयारी गरेको छ। तर त्यसका लागि पर्याप्त बजेट नरहेको स्थानीय तहबाटै गुनासो आउने गरेको छ। केन्द्रीय विपद व्यवस्थापन केन्द्रको कोषमा 1 अर्ब 50 करोड रुपैयाँ समेत रहेको छ।
अब यो सामान्य अवस्था त्यस्तो हुँदैन, तर एकदमै ठुलो किसिमको बाढी आयो भने केही कमी कमजोरी देखिन चाहिँ सक्छन्, किनभने हाम्रो क्षमता चाहिँ लिमिटेड छ। त्यो लिमिटेड साधन र स्रोतलाई महत्तम अथवा अप्टिमम लेभलमा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ।
तर अहिले हामीसँग अर्ली वार्निङ सिस्टम भएको हुनाले डुबान र बाढीको चाहिँ समस्या पहिलेको जस्तो ठुलो र विकराल हुँदैन भन्ने हाम्रो अनुमान छ।
मुलुकभर मौसममा बदली भई वर्षा सुरु भएको छ। बाढी पहिरो कटानको जोखिम बढ्ने जानकारहरूले बताएका छन्। सरकारले तयार पारेको तथ्याङ्क अनुसार 244 स्थानलाई वर्षायामका लागि जोखिम क्षेत्र घोषित गरिएको छ। विपद आएका बेला मात्र सक्रियता देखाउने र अरू बेला पूर्व तयारीमा व्यवस्था गर्ने गरेको आरोप पनि लाग्दै आएको छ।
अब पहाडी मुलुक भयो, पहाडभरि पहिरोको समस्या, तराईमा गएपछि बाढीको समस्या, अनि यो एक वर्षभित्रको एक वर्षको मात्रै प्लानिङ हुन्छ क्या प्रायः जसो। ठुल्ठुला खोलाहरूमा ठुल्ठुला तटबन्ध बनाउने कुराको अलि मल्टी इयर्स प्रोजेक्ट भए पनि सामान्यतया हाम्रो सरकारको चाहिँ जुन यो नदी नियन्त्रण महाशाखा छ, शाखा छ, त्यसले चाहिँ हरेक वर्षको चाहिँ कामहरू चाहिँ प्लान गरे हुन्छ, कसरी चाहिँ त्यो बाढीबाट जोगाउने अथवा यो रिभर ट्रेनिङको कामहरू गरे हुन्छ। त्यो चाहिँ पर्याप्त भएन।
सामान्य खालका विपदको तयारी रहे पनि ठूला विपदमा भने तयारी हुन नसकेको सरकारी अधिकारीहरूले बताउँछन्। योजना बनाउन नसक्नु सरकारकै कमजोरी देख्नेहरू पनि छन्। जानकारहरूले विपद व्यवस्थापनका लागि विशेष योजना बनाउन सरकारलाई सुझाएका छन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हरेक आर्थिक वर्ष सकिनै लाग्दा सरकारको खर्च अस्वाभाविक रूपमा बढ्छ, जुन निरन्तरको प्रवृत्तिगत समस्या हो। लक्ष्य पूरा गर्न भन्दै असारमा आएर अन्धाधुन्दा बजेट खर्च गर्ने शैली शक्तिशाली भनिएको सरकारका पालामा पनि जारी छ, जसले यो प्रवृत्तिगत समस्या कहिले र कसले न्यूनीकरण गर्ला भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट।
आर्थिक वर्षको अन्त्यमा विकास खर्च गर्ने प्रवृत्तिलाई 2/3 हाराहारीको शक्तिशाली बनिएको सरकारले पनि तोड्न सकेन। असारमा मात्रै विकासतर्फ विनियोजित रकमको 40 देखि 50% खर्च हुन्छ, जसको निरन्तरता जारी रहँदा महालेखा नियन्त्रक कार्यालयले हाल दैनिक 3 देखि 5 अर्ब हाराहारीमा पुँजीगत खर्च भइरहेको जनाएको छ। असारे विकासमा खर्च असार 19 गते 1 अर्ब 44 करोड, असार 20 गते 1 अर्ब 73 करोड, असार 21 गते 1 अर्ब 44 करोड, असार 22 गते 1 अर्ब 50 करोड, असार 23 गते 2 अर्ब 77 करोड, असार 24 गते 5 अर्ब 27 करोड, असार 25 गते 5 अर्ब 56 करोड, असार 26 गते 3 अर्ब 48 करोड। चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ विनियोजित 3 खर्ब 13 अर्ब 79 करोड रुपैयाँ मध्ये असारमा मात्रै 68 अर्ब 50 करोडको वरिपरि खर्च हुने सरकारको अनुमान छ, जसमध्ये अहिलेसम्म 34 अर्ब रुपैयाँ खर्च भइसकेको छ। अन्य समयमा चुप लागेर बस्ने तर आर्थिक वर्षको अन्त्यमा खर्चको अनुपात बढाउने प्रवृत्ति गलत हो भन्छ महालेखा पनि।
यो आषाढमा मात्रै अरू महिनाको तुलनामा वेटेज हिसाबले हेर्दा बढी खर्च गर्नु आफैमा राम्रो होइन, राम्रो देखिँदैन। यो खर्च सबै अनियमित हो भन्ने पनि होइन, त्यो होइन। तर यो नहोस् भनेर नेपालको संविधान 2072 ले पहिले नै सुधार गर्नलाई अर्ली बजेट लिएर आयो।
असारको अनुपातमा अन्य महिनामा पुँजीगत खर्च हुन नसकेको प्रति पूर्वाधारविदको चिन्ता छ। बर्खामा खर्च अनुसार हुने विकास दिगो नहुने भन्दै पूर्वाधारविद आर्थिक वर्ष नै चैतमा सार्नुपर्नेमा जोड दिन्छन्।
आर्थिक वर्ष असार मसान्तभन्दा अलि अगाडि सारिदिएको भए, जस्तो अहिले बजेटै पनि पहिला पेस हुन्छ, तर आर्थिक वर्ष सारेनौँ। अब एउटा के हुनु पर्थ्यो भने अब हामीले अझै गर्दा पनि हुन्छ, त्यो हो भने एक वर्षमा 15 दिन सारौँ कि सार्दै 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 त्यसरी नै यसलाई वैशाखको 1 गतेदेखि हुने बनाउँ न। वैशाख मसान्तमा हुने भएपछि त त्यो असारे विकास पनि चैते विकास हुन्थ्यो, कमसेकम सुक्खा हुन्थ्यो।
जेठसम्म पुँजीगत खर्च निराशाजनक हुनु र असार लागेपछि बढ्नु पुरानै रोग हो। आर्थिक वर्षको अन्तिममा विकास बजेट सक्ने प्रवृत्तिले संस्थागत भ्रष्टाचारलाई प्रोत्साहन गरेको भन्दै गुणस्तरमाथि प्रश्न उठ्ने गरेको छ। तर निरन्तरको यस्ता प्रश्नमा सरकारले भने ध्यान दिएको छैन। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
अब हेल्थ न्युज। पछिल्लो 5 वर्षमा बालबालिकामा क्यान्सर बढेको एक तथ्याङ्कले देखाएको छ। आर्थिक वर्षको 2075-76मा कान्ति बाल अस्पतालको ओपिडीमा 1425 जना क्यान्सरका बिरामी उपचारका लागि आएको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
कान्ति अस्पतालको अंकोलोजी वार्डमा क्यान्सरबाट पीडित बालबालिकाको ठूलो भिड उपचारका लागि भर्ना भएको देख्न सकिन्छ। एक वर्षमा कान्तिको ओपीडीमा आएका 1425 जना बालबालिकामा क्यान्सर प्रमाणित भएको छ। आर्थिक वर्ष 2075-76मा 14 वर्ष मुनिका 699 बालबालिका मध्ये ब्लड क्यान्सर र आँखाको क्यान्सरका बिरामी बढी छन्। ब्लड, आँखा, बोनम्यारो लगायतको क्यान्सर उपचार गरे निको हुन्छ, तर समयमै रोग पत्ता नलाग्दा क्यान्सरले कलिलैमा ज्यान गुमाउनेको संख्या बढेको चिकित्सकहरूको भनाइ छ।
यो बढ्दो क्रममै छ। गत वर्ष 2016मा 318 जना थियो भने यसपालि 2017को डाटा अनुसार 331 जना भएको छ, दिनहुँ बढिरहेको छ। र यो चाहिँ
अनि यो अहिले यसमा कुन चाहिँ क्यान्सर बढी बढेको देखिन्छ?
यसमध्ये ब्लड क्यान्सर बढी देखिन्छ, जुन क्यान्सर हामीले रोकथाम गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ, औषधि उपचार गरेर निको पनि पार्न सक्छौँ।
टाउको धेरै दुख्नु र हात खुट्टा वा हड्डी दुख्नु, संक्रमण र चोटपटक बिना नै हात खुट्टा सुनिनु, एक्कासी आँखा डेढो हुनु, आँखा सुनिनु, गाँठागुठी देखिएमा क्यान्सरको लक्षण हुन सक्छ। हरेक वर्ष क्यान्सरबाट नेपालमा 15,000को मृत्यु हुने गरेको छ। 10 वर्षको अवधिमा क्यान्सरका कुल बिरामी मध्ये 8% 14 वर्ष मुनिका बालबालिका छन्। समयमै पत्ता लागे बालबालिकामा हुने क्यान्सर निको हुने सम्भावना उच्च हुन्छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
प्रथम मुख्यमन्त्री प्रदेश लिग फुटबल प्रतियोगिताका खेल शुक्रबारदेखि धरान रङ्गशालामा सुरु हुँदैछ। मुख्यमन्त्री कप प्रदेश लिग अन्तर्गत फाइनल चरणको खेलमा धरान र धनकुटाले शुक्रबार पहिलो खेल खेल्नेछन्। त्यस्तै दोस्रो खेल सैनिक युथ क्लब झापा र बाक्सिला फुटबल क्लब खोटाङ बीच खेल हुनेछ। बिहिबार धरानमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता आयोजक कमिटी संयोजक तथा एन्फा केन्द्रीय सदस्य तथा प्रवक्ता किरण राईले अन्तिम चरणका सबै खेल धरानमा नै हुने जानकारी दिए। यसअघि विराटनगरमा हुने भनिएको अन्तिम चरणका खेल वर्षाका कारण रोकिएको थियो। प्रतियोगिताका लागि 1 नम्बर प्रदेश सरकारले 1 करोड र एन्फाले 33 लाख रुपियाँ बजेट विनियोजन गरेका छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ पाउनेछन्। फाइनल चरणमा सुनसरी, धनकुटा, खोटाङसँगै रेडर्स फुटबल क्लब इलाम र बेलबारी फुटबल क्लब मोरङले प्रवेश पाएका छन्। राजधानीमा जारी 18 वर्ष मुनिको ललित स्मृति कप फुटबलमा भ्याली च्यासल युथ क्लब र फ्रेन्ड्स क्लबले सान्त्वना जित निकालेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा मचिन्द्र फुटबल क्लब 2-1 गोल अन्तरले पराजित गर्दै च्यासलले सान्त्वना जित निकालेको हो। लिग चरणको अन्तिम खेलमा च्यासललाई जित दिलाउन कर्मा शेर्पाले 2 गोल गरे। मचिन्द्रका लागि कृष्ण भण्डारीले 1 गोल फर्काए। यो जितसँगै समूह ए को च्यासलले 4 खेलबाट 4 अङ्क जोड्यो, तर च्यासल क्वार्टर फाइनलमा पुग्न सकेन। च्यासलसँग पराजित भए पनि मचिन्द्रले क्वार्टर फाइनलमा स्थान बनाएको छ। मचिन्द्रले 4 खेलबाट 6 अङ्क जोड्यो। अर्को खेलमा 3 स्टार क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै फ्रेन्ड्सले सान्त्वना जित निकालेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा फ्रेन्ड्सलाई जित दिलाउन निसेन सुब्बा र जीवन गुरुङले 1-1 गोल गरे। प्रतियोगिताको विजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 1,50,000 रुपियाँ पाउनेछ।
अब इन्टरनेसनल न्युज।
पाकिस्तानको राजधानी इस्लामाबाद नजिक बिहिबार बस दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। इस्लामाबादबाट करिब 45 किलोमिटरको दूरीमा पर्ने हसन अब्दल नजिकै तीव्र गतिमा गुडिरहेको बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। स्वात सहरबाट लाहोरतर्फ जाँदै गरेको बस दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा परी घाइते भएका यात्रुको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानमा अप्रशिक्षित चालक, खराब सडकका कारण सडक दुर्घटनाहरू हुँदै आएका छन्।
इरानी पानी जहाजहरूले खाडीको जलक्षेत्रमा आफ्ना तेल ट्याङ्कर कब्जामा लिने प्रयास गरेको बेलायत सरकारका प्रवक्ताले जनाएका छन्। दुई अमेरिकी अधिकारीलाई उद्धृत गर्दै इरानले होर्मुजको खाडीको बाटो हुँदै गइरहेको ब्रिटिस हेरिटेज तेल ट्याङ्करलाई बाटो बदल्न र तेहरान नजिकैको समुद्री क्षेत्रमा रोक्ने आदेश दिएको सीएनएनले जनाएको छ। अमेरिकी विमानले सो घटनाको भिडियो नै बनाएको सीएनएनको दावी छ। इरानी राष्ट्रपति हसन रुहानीले बेलायतलाई चेतावनी दिँदै जिब्राल्टर तटमा आफ्नो एक तेल ट्याङ्कर कब्जामा लिने कोसिसको परिणाम भोग्नुपर्ने भनेका छन्। गत साता जिब्राल्टरमा अधिकारीहरूले इरानको एउटा तेल ट्याङ्कर रोकेका थिए। सो ट्याङ्कर इरानको कच्चा तेल बोकेर सिरियातर्फ जाँदै गरेको बताइएको छ, जसमाथि युरोपियन युनियनले प्रतिबन्ध लगाएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब चिरञ्जीवी भट्टराईका साथमा 24 फटाफट।
विषादी परीक्षण प्रकरणमा आफूलाई झुक्याइएको प्रधानमन्त्री ओलीको भनाई, पूर्वाधार तयार गरेर विषादी परीक्षण सुरु गरिने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रालयगत जानकारी माग, सरकारका आलोचना बढेपछि केही मन्त्रीसँग प्रधानमन्त्री रुष्ट। 14औं महाधिवेशन लगायतका विषयमा छलफल गर्न काङ्ग्रेसको केन्द्रीय समिति शुक्रबार बस्दै पार्टीको नियमावली प्रस्तुत गर्ने कार्यसूची। लगातारको वर्षापछि कैलालीका केही स्थान डुबानमा, पूर्वको सप्तकोशीमा पनि जलस्तर बढ्यो। विपद व्यवस्थापनमा सरकारको तयारी फितलो, केन्द्रीय विपद कोषमा 1 अर्ब रकम भए पनि स्थानीय तहमा बजेटको अभाव। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले प्रहरीसँगको प्रतिरोधका क्रममा आफ्नो ओखलढुङ्गा सेक्रेटरी निरकुमार राईको मृत्यु भएको दावी, परिवार भेटेर फर्किँदा प्रहरीसँग जम्काभेट भएको विज्ञप्तिमा उल्लेख। सर्लाही घटनाका मृतक आश्रित परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराउने सरकारको निर्णय, चीनसँगको हवाई सम्झौता पुनरावलोकन गर्न स्वीकृति प्रदान। किसान आयोग गठन भएको 2 वर्ष भइसक्दा समेत कुनै काम अगाडि बढ्न सकेन, आफूले गरेका सिफारिस कृषि मन्त्रालयले कार्यान्वयन नगरेको आयोगको आरोप। नेपाल राष्ट्र बैङ्कले आगामी आइतबार 11 अर्ब रुपैयाँको विकास ऋणपत्र बिक्री गर्दै 5 दिनमा 41 अर्ब आन्तरिक ऋण लिने सरकारको तयारी। शेयर बजारमा बिहिबार परिसूचक नेप्से स्थिर, खरिद र बिक्रीकर्ता कम हुँदा कारोबार रकम समेत प्रभावित। नेपाली बजारमा सुन चाँदीको मूल्य एकै दिन 400 रुपैयाँले बढ्यो, सुन तोलाको 64,700 रुपैयाँमा कारोबार। प्रथम मुख्यमन्त्री प्रदेश लिग फुटबल प्रतियोगिताका खेल शुक्रबारदेखि धरान रङ्गशालामा सुरु हुँदै फाइनल चरणको खेलमा धरान र धनकुटाको शुक्रबार पहिलो खेल हुने। राजधानीमा जारी 18 वर्ष मुनिको ललित स्मृति कप फुटबलमा भ्याली च्यासस युथ क्लब र फ्रेन्ड्स क्लबको सान्त्वना जित, मच्छिन्द्र फुटबल क्लब र 3 स्टार पराजित। पाकिस्तानको राजधानी इस्लामाबाद नजिक बिहिबार बस दुर्घटना, 13 जनाको मृत्यु, 34 जना घाइते। इरानी पानी जहाजहरूले खाडीको जल क्षेत्रमा आफ्ना तेल ट्याङ्कर कब्जामा लिने प्रयास गरेको बेलायतको आरोप, होर्मुजको खाडीको बाटो हुँदै गइरहेको ब्रिटिस ट्याङ्कर बाटोमा बदल्न आदेश।
अब एउटा रोचक प्रसङ्ग। के तपाईलाई थाहा छ भ्यागुतोले महिला गर्भवती भए वा नभएको पत्ता लगाउन सक्छ? सुन्दा अनौठो लाग्छ, तर यो सत्य हो। जेनोपस नामक अफ्रिकी भ्यागुतोले यो तथ्य पत्ता लगाउन सक्दछ। यो हेरौँ।
जेनेपोस भनिने यो अफ्रिकी भ्यागुतो सब सहारा क्षेत्रको पानीमा दशौं लाख वर्षदेखि पाइएको जीव मानिन्छ। सन् 1930मा ल्यान्डलट हकबेन नामक ब्रिटिस वैज्ञानिकले भ्यागुतालाई महिलाको पिसाब प्रयोग गरेर सुई दिएका थिए। विशेष गरी हर्मोनको सुई लगाउने रुचि भएका उनले त्यसरी सुई हाल्दा जनावरले कस्तो प्रतिक्रिया दिन्छन् भन्ने हेर्नु उनको उद्देश्य थियो। यस्तै परीक्षण गर्ने क्रममा उनले गर्भवती भएका बेला उत्पन्न हुने हर्मोनले यी भ्यागुताले तत्कालै फूल पार्ने अवस्था उत्पन्न गर्ने पत्ता लगाए। यसरी गर्भवती महिलाको पिसाब प्रयोग गरेर बनाइएको सुई दिँदा 10-12 घण्टाभित्र नै भ्यागुताले अन्डा पार्ने गर्छ, जसबाट महिला गर्भवती छन् भन्ने प्रमाणित हुन्छ। मरिन सिमन्स नामक महिलाले यसै परीक्षणबाट आफू गर्भवती भएको पत्ता लगाएका थिए। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्यूज सक्नु हेडलाइन्स पुनः एकपटक। विषादी परीक्षण प्रकरणमा आफूलाई झुक्याइएको भन्दै प्रधानमन्त्रीद्वारा क्षमायाचना, पूर्वाधार तयार पारेर परीक्षणलाई निरन्तरता दिइने।
मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले, भरे पत्र आएको रहेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रालयगत जानकारी माग, आगामी आर्थिक वर्षका लागि रणनीति बनाउने तयारी।
अर्को वर्षको निम्ति पनि फेरि तुरुन्तै अर्को वर्षको कार्ययोजनाको बजेट त आएन।
विपद व्यवस्थापनमा सरकारको तयारी फितलो। केन्द्रीय विपद कोषमा 1 अर्ब रकम भए पनि स्थानीय तहमा बजेटको अभाव।
अहिले हामीसँग अर्ली वार्निङ सिस्टम भएको हुनाले डुबान र बाढीको चाहिँ समस्या पहिलेको जस्तो।
असारे विकास बजेट सक्ने मेसो, दैनिक 3 देखि 5 अर्बसम्म पुँजीगत खर्च। असारमा मात्रै विकासतर्फ विनियोजित रकमको 50% सकियो।
वैशाख मसान्तमा हुने भएपछि त त्यो असारे विकास पनि चैते विकास हुन्थ्यो, कमसेकम सुक्खा हुन्थ्यो।
र बालबालिकामा क्यान्सरको समस्या बढ्यो। चालु आर्थिक वर्षमा कान्ति बाल अस्पतालमा 1425 क्यान्सरका बिरामीको उपचार।
गत वर्ष 2016मा 318 जना थियो भने यसपालि 2017को डाटा अनुसार 331 जना।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाई कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्नो समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।